नमस्कार, म अर्जुन गेवाली। चिकन नेक अर्थात् भारतको पश्चिम बङ्गाल जो बङ्गलादेशको सीमा क्षेत्र पर्छ, त्यो क्षेत्रमा यति बेला भएको भारतीय जनता पार्टी अर्थात् राष्ट्रिय स्वयंसेवक सङ्घ जो चिकन नेक अर्थात् पश्चिम बङ्गालमा केन्द्रीकृत छ, त्यो विशेषतः आगामी हुने पश्चिम बङ्गालको निर्वाचनलाई केन्द्रीकृत गरेर ऊ केन्द्रित भएको छ। यसै सन्दर्भमा जो राजा ज्ञानेन्द्र पूर्व काँकडभित्ता हुँदै जानुभयो र नेपालको पूर्वी क्षेत्रलाई जो एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसन र यसै प्रवृत्तिसँग जोडिएको विशेषतः दार्जिलिङ केन्द्र बनाएर त्यो विभाजनकारी उद्देश्य केन्द्रित गतिविधि पूर्वमै छ र त्यो स्वाभाविक रूपमा बङ्गलादेश भारतको जो मणिपुर, आसाम, मेघालय हैन देखि लिएर त्यो क्षेत्रसँग पनि नेपालको पूर्वी क्षेत्रको गतिविधि चाहिँ के भन्दा जोडिन आउँछ। यसै समयमा पश्चिम बङ्गालमा निर्वाचनको सन्दर्भ आएको छ र उनीहरू त्यसमा केन्द्रित छन् र यही समय सन्दर्भमा जाडोको एउटा सिजनमा राजा ज्ञानेन्द्र जो त्यो क्षेत्रमा उहाँ भ्रमणमा जानुभयो, यसलाई यहाँ एक थरी अब मैले योभन्दा अगाडि पनि धेरै भिडियोहरूमा यो दोहोऱ्याएको छु, राजावादी आवरणका वास्तविक राजतन्त्र विरोधीहरू होइन, राजालाई नेपालबाट विस्थापित गरेर दलाई लामा बनाउन क्रियाशीलहरू अर्थात् अशरफ घानी बनाउन क्रियाशीलहरूले अहिले जो प्रपगण्डा गरेका छन् त्यो नितान्त गलत छ। त्यो राजाको वरिपरि पनि छन्, त्यो सबभन्दा खतरनाक व्यक्ति राजाकै वरिपरि छ होइन। पहिला युवराज पारसका वरिपरि प्रबन्धजङ बहादुर सिंह जस्ता थिए, जसको घरमै जो पूर्व आइजिपी हेमबहादुर सिंहका छोरा हुन्, जसको घरमै के भन्दा मिर्जा दिलसाद बेगलाई सुट गर्ने सुटर बसेका थिए, जस सरोजराज अधिकारीले सार्वजनिक गर्थे। अहिले पनि पारसको वरिपरि त्यही प्रवृत्तिका एकजना सिंह, मैले नाम लिएन, सिंह भन्ने चाहिँ वरिपरि रहेछन्। यो विशेष गरेर यो दलाई लामाको उसमा पुर्याउने त्यस्तै र त्यो खालको विवादास्पद गतिविधि गर्ने तिनै सिंह छन्। तिनले अहिले त्यही प्रबन्धजङ बहादुर सिंहकै भूमिका पारस र राजाको वरिपरि भएका, मैले यो नाम उहाँले अहिले त सचिव पनि के बनाउनु भएको रहेछ, मैले त्यो अब त्यो व्यक्तिको नाम चाहिँ लिइनँ, अब सिंह भनेपछि बुझिहाल्नुभयो। अहिले यो एउटा युवराज पारस र राजा ज्ञानेन्द्रको त्यो विवादास्पद तस्बिर जो सम्प्रेषण गरेका छन् त्यहीँबाट सम्प्रेषण भएको कुरा मेरो आफ्नो सूचना स्रोत मार्फत प्राप्त भएको छ। अब यो म अरूलाई भन्दैन, यो राजा ज्ञानेन्द्र युवराज पारस शाहले यो कुरा हेक्का राख्न जरुरी छ। हिजो त्यो जुन गुम्बामा लग्यो त्यो लैजाने पनि त्यही प्रवृत्तिको मान्छे हो। अब हिजो युवराज धीराजका अगाडि हेमबहादुर सिंहका छोरा प्रबन्धजङ बहादुर सिंहहरू थिए, आज फेरि अर्का सिंहहरू त वरिपरि फिट गरिएका रहेछन् भन्ने कुरा यो अहिलेको घटनाले एक्सपोज गरेको छ। यो बुझ्न जरुरी छ होइन। त्यसले यो विवादमा ल्याउने काम त्यो एकजना सिंह थरका जो राजा र युवराजको अगाडि पछाडि उहाँहरूले सचिव बनाएर राख्नुभएको छ, त्यो सिंह थरका पात्र मार्फत यो कार्य पछिल्लो यो विवाद ल्याउने कार्य चाहिँ भइरहेको र यस खालका तस्बिरहरू सम्प्रेषण गरिएको कुरा अब लुकाएर चाहिँ के भन्दा लुक्न सक्दैन। त्यसकारण यो हेक्का राख्न के यिनीहरूले के हेक्का राख्नु जरुरी छ भन्दा बाहिरबाट हेर्नेहरू पनि छन्। त्यसैले यो पश्चिम बङ्गालको हो अहिले पश्चिम जो चिकन नेकको कुरा छ, यो के हो भन्दा नेपालको राज संस्थाको विषयको कुरा होइन, यो पश्चिम बङ्गालको निर्वाचनमा केन्द्रित रहेका हुन् यिनीहरू।
तर यहाँ जुन किसिमले यो आरएसएसका साइबर स्यालहरूले यसलाई अहिले भर्खर राजा आउने किसिमले उनीहरूले सम्प्रेषण गरेका छन्, त्यो कुरा गलत हो। राजाले नै भनिसक्नु भएको छ, दलीय सहमतिमा मात्रै, सर्वसम्मत रूपमा मात्रै उहाँले आफूले आफू जिम्मेवारी लिन तयार भएको, अन्यथा लिन तयार नभएको कुरा त स्वयं माधव कुमार नेपालले यो 23-24 को घटनापछि नै सार्वजनिक गरिसक्नु भएको छ। त्यसले यस विषयमा दलहरू तर्सिनु पनि पर्दैन र यस खालको राजावादी ब्यानरको जो साइबर प्रोपगन्डा छ त्यो साइबर प्रोपगन्डाबाट तर्सनु पनि पर्दैन। यो एउटा जस्तो अब पश्चिम बङ्गाल यति बेला किन सबैभन्दा बढी संवेदनशील रह्यो भने अब इन्डियनहरूको लागि यो पश्चिम बङ्गाल बङ्गलादेशसँग जोडिएको छ हैन। अब बङ्गलादेशको यति बेलाको सत्ता इन्डिया काउन्टर सत्ता छ हैन। अब उनीहरू चिकन नेकलाई केन्द्रित गरेर ग्रेटर बङ्गलादेशसम्म उनीहरू आइपुगे र पछिल्लो चरणमा फेरि शेख हसिना वाजेद विरुद्ध आन्दोलन गर्ने अर्को एकजनाले पनि गोली हानेर हत्या गरिएको छ बङ्गलादेशमा। यो दोस्रो हत्या भइसकेको छ। अब अवामी लिगलाई प्रतिबन्ध लगाइएको छ त्यहाँ, शेख हसिना वाजेदलाई फाँसीको सजाय तोकिएको छ र जो आगामी निर्वाचन गर्ने भनेर युनिसले घोषणा गरेका छन् त्यो पूर्व फेरि अर्का शेख हसिना वाजेद विरोधीलाई पनि त्यहाँ गोली हानेर हत्या गरिएको छ र यसले बङ्गलादेश एकदम तनावपूर्ण अवस्थामा छ र बङ्गलादेश अमेरिकन कित्तामा पुगेको छ। शीतयुद्धकालमा अमेरिकी कित्तामा पाकिस्तान थियो। अब अहिले पाकिस्तानलाई रुस र चीनले चाहिँ के भन्दा ब्यालेन्स गरे, पाकिस्तान अमेरिकासँग मात्र रहेन, पाकिस्तान चीनसँग पनि रह्यो, रुससँग पनि रह्यो। र अहिले शीतयुद्धकालको त्यो सेन्टर अमेरिकनहरूले के भन्दा बङ्गलादेशलाई बनाए। पश्चिम बङ्गाल किन पनि संवेदनशील छ भने त्यसको अब बङ्गलादेशको सिधा प्रभाव पश्चिम बङ्गालमा पर्छ र ग्रेटर बङ्गलादेश पनि पश्चिम बङ्गालसँग जोडिएको एजेन्डा भयो हैन, जो अहिले बङ्गलादेशले अगाडि सार्यो हैन। अब यसले गर्दाखेरि जस्तो पश्चिम बङ्गाल फेरि त्यो ठाउँ हो, त्यहाँ धेरै लामो समयसम्म भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी शासनमा रह्यो 1947 पछि। जस्तो ज्योति बसु, र ज्योति बसु त लगातार 3 पटक मुख्यमन्त्री हुनुभयो, त्यहाँ 3 पटक हुनुभयो कि होइन 5 पटक हुनुभयो, 25 वर्ष लगातार हुनुभयो होइन। त्यसपछि बुद्धदेव भट्टाचार्य मुख्यमन्त्री भए पश्चिम बङ्गालको, त्यसको केन्द्र कलकत्ता। पश्चिम बङ्गाललाई उनीहरूले कसरी तपाईँको चाहिँ के भन्दा फेरि यति खतरनाक छ है भारतको यो, तपाईँहरूले चाहिँ बुझिराख्नु होला, तपाईँहरूले कति रिडिङ गर्नुभएको छ पश्चिम बङ्गालको विषयमा, मैले एकदम गहिरो गरी रिडिङ गरेको छु। जस्तो पश्चिम बङ्गालमा उनीहरूले मार्क्सवादी कम्युनिस्ट पार्टीलाई किन छोडिदिए भन्ने त्यति लामो समयसम्म उनीहरूले जस्तो कम्युनिस्टहरूको धर्मप्रति नेगेटिभ धारणा र त्यहाँ मार्क्सवादी कम्युनिस्ट पार्टीले नेतृत्व गर्यो। नेपालको पुष्पलाल त्यही ज्योति बसुहरूसँग जोडिएको, यो अरू अरू कसैसँग पनि होइन। यो ज्योति बसु, बुद्धदेव भट्टाचार्य, यही हरकिशन सिंह सुरजितहरू है, अब यही सीताराम येचुरीहरू यससँग जोडिएको। अहिले तपाईँले चाहिँ भारतको मार्क्सवादी कम्युनिस्ट पार्टी तपाईँले हेर्नुहुन्छ भने त्यो केरलामा मात्र सीमित छ। फेरि केरलामा के छ भन्दा कन्भर्टेड तपाईँको इसाई अहिले 92% पुर्याएको छ, जबकि शङ्कराचार्य अवतरण गरेको ठाउँ केरला हो, जसरी गुरु गोरखनाथ अवतरण गरेको ठाउँ गोर्खा हो। जस्तो गोर्खाबाट बाबुराम जस्ता उत्पादन गरे, केरलाबाट तपाईँको चाहिँ नेपालको दरबार हत्याकाण्डको समयमा काठमाडौँमा प्रमुख रहेका पीके हर्मेत थाराकन, जो पछि रको प्रमुख पनि बने, पीके हर्मेत थाराकन जस्ता केरलाबाट उत्पादन गरेर अहिले कम्युनिस्ट पार्टीलाई केरलामा सीमित गराइएको छ। अब जब मार्क्सवादी कम्युनिस्ट पार्टी पश्चिम बङ्गालमा सत्तासीन रह्यो, रहिसकेपछि उनीहरूले त्यो जसरी नेपालको माओवादी मार्फत अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल विस्तार गरे, उनीहरूले पश्चिम बङ्गालमा मार्क्सवादी कम्युनिस्ट पार्टी मार्फत त्यही गरे। जस्तो सिस्टर निर्मला है, सिस्टर निर्मला मदर टेरेसाले कलकत्ता केन्द्रित गरेर मदर टेरेसा र सिस्टर निर्मला मार्फत त्यो मुभमेन्ट उनीहरूले पश्चिम बङ्गालमा विस्तार गरे। तपाईँहरूलाई कति थाहा छ, सिस्टर निर्मलाको भतिजो हुन् विश्वप्रकाश शर्मा, होइन? किनभने उनकी आमाको दिदी या बहिनी, त्यो सिस्टर निर्मला कनेक्सन हो अहिले नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको चर्च कनेक्सन त्यो हो। अब गगन थापाको चर्च कनेक्सन त तपाईँ सबै सार्वजनिक भइसकेको कुरा भयो। मैले यो कङ्ग्रेसभित्रको कुरो पनि ल्याएको, यो नसो यो सञ्जाल कस्तो छ भन्ने कुरा। अब जब उनीहरू जस्तो अगाडि अगाडि बन्दुक पछाडि पछाडि बाइबल माओवादी सीमापार आतङ्कवाद जसरी भारत मार्फत नेपालमा चलायमान भयो, पश्चिमाहरूले चलाए, पश्चिम बङ्गालमा मार्क्सवादी कम्युनिस्ट पार्टी मार्फत चलाए, होइन? उनीहरूलाई सहज भयो, किनभने मार्क्सवादी कम्युनिस्ट पार्टी त्यहाँ सत्तामा पनि थियो, होइन? चलाइसकेपछि जब उनीहरूले चर्च विस्तार गरे पश्चिम बङ्गालमा, उनीहरू जब बलियो भए त्यसपछि उनीहरूले पश्चिम बङ्गालमा ममता बनर्जी खडा गरे, पश्चिमाले नै खडा गरे, हेर्नुहोस् है, ममता बनर्जी खडा गरे। ममता बनर्जी र आरएसएसको फेरि जोइन्ट कनेक्सन छ क्या, किन आरएसएस पनि वेस्टर्न हो, होइन? भनिसक्यो। अब तपाईँको यो कनेक्सन के हो भन्दा, अब जस्तो बङ्गलादेशमा पनि सत्तापलट अमेरिकनहरूले गरे, होइन, र ग्रेटर बङ्गलादेशको के भन्दा एजेन्डासहित अब अगाडि ल्याए भनेपछि पश्चिम बङ्गालमा सत्ता पलट पनि युरो अमेरिकन चर्चले गरेर अब उनीहरूको औचित्य सकियो नि, जस्तो त्यहाँको कम्युनिस्टहरूको औचित्य सकियो, मार्क्सवादी कम्युनिस्टको, उनीहरूले ठ्याक्क कसलाई ल्यायो भन्दा ममता बनर्जी, जस्तो नेपालमा पनि ठ्याक्कै त्यही हो नि, अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल। जस्तो एमाले तपाईँको के भन्दा एनजिओ आइएनजिओ मार्फत यो समाज भाँड्ने काम सबभन्दा बढी चाहिँ एमाले गरेको छ, किनभने यो तपाईँको झन् के भन्दा मानवाधिकार सङ्गठन, महिला सङ्गठन यो आदि इत्यादि भनेर समाज भाँड्ने काम त एमाले मार्फत लयो उनीहरूले ग्रासरुटसम्म। जब सकियो नि, यहाँ पनि सुरुमा यहाँको धर्म संस्कृतिमाथि आक्रमण गर्न उनीहरूको मार्फत आयो भन्दा पहिलो चरणमा बीपी कोइराला मार्फत आए उनीहरू, अघिल्लो चरणमा बीपी र पुष्पलाल मार्फत, पछिल्लो चरणमा उनीहरू दुईटा, एउटा संसदवादी पार्टी एमाले मार्फत आयो, अर्को सशस्त्र सङ्घर्षको ब्यानरबाट माओवादी मार्फत आयो। अब जब नेपालको त्यो जगमा उनीहरूले जसरी पश्चिम बङ्गालमा मार्क्सवादी कम्युनिस्ट पार्टी मार्फत उनीहरू के भन्दा चर्चदेखि लिएर विभिन्न एनजिओ आइएनजिओहरूको सञ्जाल विस्तार गरेर उनीहरूले तृणमूल खडा गरे, नेपालमा ठ्याक्कै उनीहरूले चाहिँ के भन्दा त्यही किसिमले अहिलेको एक्सर्साइज गरे। जस्तो अहिले आयो, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर नयाँ नयाँ अहिलेका यी तपाईँको चाहिँ मुभमेन्टहरू आएका छन्, त्यो त्यही जगमा आएको भनेपछि अब पश्चिम बङ्गाल खतरा भयो, होइन? अब वास्तवमा यो म पश्चिम बङ्गालमा केन्द्रित रहेको किन भन्दा यो अहिलेको चिकन नेकको बहस आएको हुनाले। अब वास्तवमा पश्चिम बङ्गाल के हो भने इन्दिरा गान्धीले पूर्वी पाकिस्तान टुक्रियाको अहिलेको बङ्गलादेशलाई पश्चिम बङ्गालमा सामेल गर्नको निमित्त, होइन? इन्दिरा गान्धीले जो 1971मा भारत पाकिस्तान युद्ध सँगसँगै पश्चिम बङ्गाल टुक्रियो, अथवा अहिलेको जो भारतमा निर्वासनमा रहेकी शेख हसिना वाजेदको बुबा शेख मुजिबुर रहमानले त्यसको नेतृत्व गरे, त्यो इन्दिराको योजना के रहेछ भन्दा त्यसलाई पश्चिम बङ्गालसँग गाड्ने, होइन? त्यो कुरा पछि तपाईँको बङ्गलादेशको सेनाले थाहा पायो। थाहा पाइसकेपछि शेख मुजिबुर रहमानलाई झुन्ड्याएर मारिदियो, सबै परिवार मारिदियो। यो अहिलेको शेख हसिना वाजेद त बाहिर पढ्दै गर्दाखेरि रहेको हुनाले यिनी जीवित रहेको, यो इतिहास कतिलाई थाहा छ, होइन? वास्तवमा शेख मुजिबुर रहमानको स्वतन्त्र राष्ट्र भन्दा पनि इन्डियाको एउटा प्रान्त बनाएर त्यसको मुख्यमन्त्री बन्ने रहेछ उनको, होइन? उनको उद्देश्य चाहिँ त्यो रहेछ। जस्तो त्यसपछि इन्दिराको नेपालको तराई टुक्र्याउने, जस्तो बङ्गलादेश पनि भाषाको आधारमा टुक्र्याइएको थियो, जस्तो धार्मिक दृष्टिकोणले त एउटै थियो नि त, तपाईँको के भन्छ इस्लाम बाहुल्य थियो, होइन? जस्तो पाकिस्तान, जस्तो हिन्दुस्तान पाकिस्तान जो 1947मा विभाजन भयो, त्यो त के भन्छ धार्मिक आधारमा उनीहरूले विभाजन गरे, ब्रिटिसहरूले दुईटा बनाए, हिन्दुस्तान र पाकिस्तान, उता मोहम्मद जिन्ना यता जवाहरलाल नेहरू, होइन? तर जो पूर्वी पाकिस्तान र जो पाकिस्तानबाट पूर्वी पाकिस्तान टुक्रिएर बङ्गलादेश बन्यो त्यो भाषाका आधारमा टुक्रिएको थिएन होइन। धार्मिक रूपमा एउटै थियो बङ्गलादेश र पाकिस्तान, तर भाषिक रूपमा बङ्गाली भाषी बाहुल्य थियो बङ्गलादेश होइन। त्यसमा त्यो जगमा टुक्राइएको थियो। र त्यसपछि इन्दिराको योजना के रहेछ भने उनको त्यो पश्चिम बङ्गालमा गाड्ने त्यो कुरा थाहा पाइसकेपछि अब त्यो बङ्गलादेशको सेनाले एक्सन लियो र एक्सन लिएर शेख मुजिबुर रहमानलाई उसले चाहिँ सफाया गरिदियो। अब शेख हसिना वाजेद बाहिर थिइन्, अब उनकी छोरी उनले चाहिँ के भन्दा आफ्नो बुबाको विरासतमा उनले राजनीति गरिन्, बङ्गलादेशमा स्थापित भइन्। अहिलेको बङ्गलादेशको अवामी लिग त्यही हो। अब शेख हसिना वाजेद बढी भारत प्रस्त भएको भनेर त्यहाँ आवाज उठिरहेको थियो र त्यसको जगमा नै मुभमेन्ट भएको, त्यसैमा अमेरिकनहरू खेलिदिए, भएको त त्यही हो होइन। त्यसैमा अमेरिकनहरू खेलिदिए र शेख हसिना वाजेदलाई विस्थापित गरेपछि अब अहिले कहाँ गयो बङ्गलादेश भन्दा ग्रेटर बङ्गलादेश भनेर आयो उनीहरू। त्यो ग्रेटर बङ्गलादेशलाई हान्ने के हो भन्दा पश्चिम बङ्गाललाई हान्ने हो, यहाँनिर छ। पश्चिम बङ्गाललाई हान्दा कहाँनिर जान्छ भन्दा चिकननेक जान्छ। चिकननेक के हो भन्दाखेरि भारतको महत्त्वपूर्ण व्यापारिक केन्द्र हो त्यो सेभेन सिस्टर्स। त्यसले भारतका 7वटा प्रान्तको व्यापारिक केन्द्र त्यो। अब भनेपछि निशाना चाहिँ त्यहाँनिर लगायो भनेपछि अब त्यसका पछाडि को छ भन्दा अमेरिकनहरू छन् होइन, अमेरिकनहरू छन्। जस्तो अमेरिकनहरूले करिब करिब यदि भारतले अब समयमा आफ्नो नीति उसले चाहिँ के भन्दा परिमार्जन गरेन भने अब यो भारत जताततैबाट घेरिँदै गएको छ। जस्तो यता खालिस्तान, किनभने ट्रम्पले गत वर्षको शपथ समारोहमै खालिस्तानी नेता गुरवत सिंहलाई उनले चाहिँ शपथ समारोहमा बोलाए, त्यो सङ्केत उनले दिए। यता भारतका उत्तर पूर्वी राज्यहरूमा मणिपुर, आसाम होइन, मेघालय, नागाल्यान्ड, त्यो के भन्दाखेरि यता म्यानमारसम्म जोडिएको छ कुकी विद्रोहीहरूको। अब यता उनीहरूले बङ्गलादेश मार्फत अब निशाना लगाए होइन। र जो शीतयुद्धकालमा जस्तो अमेरिकनहरूको सेन्टर, जस्तो शीतयुद्धकालमा के थियो भन्दा अफगानिस्तान जाहिर शाह विस्थापित भइसकेपछि त्यो गृहयुद्धमा फस्यो, नभए अफगानिस्तान पनि एउटा बफर स्टेटको रूपमा थियो होइन। अफगानिस्तान बफर स्टेटको रूपमा थियो, त्यो सिआइएले ध्वस्त गर्यो, ध्वस्त गरेपछि त्यो गृहयुद्धमा गयो। अब यता पाकिस्तान के थियो भन्दा त्यो समयमा भारत सोभियत सङ्घसँग निकट रहेपछि पाकिस्तान अमेरिकासँग थियो। तर अब अहिले के भयो भन्दा अमेरिकनहरूको केन्द्र बङ्गलादेश र पाकिस्तान रहेन, किनभने पाकिस्तानमा चिनिया प्रभाव रह्यो, रुसको प्रभाव पनि रह्यो। त्यसले भारतको लागि अब खतरा पाकिस्तानबाट होइन, भारतको लागि खतरा अब बङ्गलादेशबाट भयो होइन। आजको तपाईँको चाहिँ उसलाई हेर्ने हो भने अब तपाईँको इन्डियनहरूलाई खतरा कहाँबाट भयो भन्दा बङ्गलादेशबाट रह्यो। जस्तो पाकिस्तानलाई त के भन्दा चिन र रुसले चाहिँ ब्यालेन्स गर्छ नि होइन, बङ्गलादेश त फुत्को इन्डियनहरूको हातबाट भनेपछि त्यसको निशाना पश्चिम बङ्गाल हो, नेपालको तपाईँको चाहिँ पूर्वसँग जोडिएको। भनेपछि पूर्वमा, नेपालको पूर्वमा जो एमएनओ छ, मङ्गोल नेसनल अर्गनाइजेसन होइन, मङ्गोल नेसनल अर्गनाइजेसनदेखि लिएर नेपालको पूर्वी भेल्टमा जो जातीय मुभमेन्ट छ त्यो पनि कहाँनिर तपाईँको वेस्टर्नहरूले जोड्न सक्छन् भने यो अहिलेको बङ्गलादेशी मुभमेन्टसँग जोड्न सक्छ होइन। राजा ज्ञानेन्द्रले त्यो बाटो भ्रमण गएर कूटनीति रूपमा दिएको सन्देश हो कि इन्डियनहरूलाई होइन, तिमीहरू नेपालमा धेरै त खेलेका छौ होइन, तिमीहरूको हालत यो हेर्दै गर। आखिर यो भूराजनीतिक शक्ति सन्तुलन त राष्ट्र संस्थाले राखेका थिए नि होइन। नेपाल त के भन्दा एकताबद्ध थियो, बलियो नेपाल त तपाईँको के भन्दा भारतको निमित्त पनि सहयोगी हुन्थ्यो नि। त्यो चिनको लागि मात्रै होइन कि स्थिर र बलियो नेपाल चिनको लागि मात्रै होइन, त्यो भारतको लागि पनि स्थिर र बलियो नेपाल सहयोगी। यो कुरा ब्रिटिस चिन्तन बोकेका भारतीय थिङ्क ट्याङ्कहरूले कहिल्यै पनि बुझेनन् र उनीहरूले कहिल्यै पनि सुझाएन। उनीहरूको मानसिक चिन्तन के रह्यो भन्दा त्यो ब्रिटिसकालीन होइन जस्तो नेहरूको हिमालय सीमा, अब अहिलेको आरएसएसको अखण्ड भारत, जबकि त्यो सम्भवै छैन, हैन, सम्भवै छैन। त्यसले यो अवस्थामा हैन, मैले यो सङ्कटको अवस्थामा राजा ज्ञानेन्द्र शाहले दिएको म्यासेज हो त्यो, हैन। अब यहाँ त बुझ्दैन, हैन, यति कुरा राजा ज्ञानेन्द्रलाई थाहा छैन। माओवादी सीमापार आतङ्कवादलाई बीजेपीले नै हतियार दिएर चलाएको कुरा अब सन् 2014मै युक्रेन युद्ध, सिरिया युद्ध हुने आकलन गर्नुभएका राजा ज्ञानेन्द्र शाहले जर्ज फर्नान्डिसको अल जजिराको अन्तर्वार्ता हेर्नुभएको छैन, यति कुरा उहाँले बुझ्नु भएको छैन। उनीहरूको डबल रोल उहाँले बुझ्नु भएको छैन र, होइन, त्यो त उहाँले बुझ्नु भएको छ नि त। त्यसले जो यहाँ तपाईँको चाहिँ यो आरएसएसदेखि लिएर एउटा यो विङ छ, त्यो वास्तविक के भन्दा राजतन्त्र विरोधी हो, तर ब्यानर चाहिँ के भन्दा राजतन्त्रको ब्यानरमा देखिन्छ। तिनले जुन किसिमको यो हुइम फैलाएका छन् त्यो हुइममा 1% पनि सत्यता छैन। अब इन्डियन किन पश्चिम बङ्गाल तपाईँको चाहिँ के भन्दाखेरि बिजेपी केन्द्रित छ भने सम्भवतः अब ममता बनर्जी, अब हिजो जस्तो आरएसएस र ममता बनर्जीको जोइन्ट कहाँनिर भयो भन्दाखेरि त्यहाँनिर मार्क्सवादी कम्युनिस्ट पार्टीलाई विस्थापित गर्नका निमित्त उनीहरूको जोइन्ट गराइदियो तपाईँको चाहिँ अमेरिकनहरूले, अनि त्यसको औचित्य सकियो नि त। त्यहाँको मार्क्सवादी कम्युनिस्ट पार्टीको औचित्य त अब त्यो के भन्दा चर्चदेखि लिएर एनजिओ विस्तार गरेपछि सकियो, त्यसमा जोड दियो आरएसएसले, होइन। जस्तो ममता बनर्जीको तृणमूल कङ्ग्रेस र राष्ट्रिय स्वयंसेवक सङ्घलाई जोड दियो र त्यो जगबाट उसले त्यहाँ कम्युनिस्ट पार्टी, मार्क्सवादी कम्युनिस्ट पार्टीलाई विस्थापित गर्यो। फेरि त्यो त्यही रहिरह्यो भने त त्यसमा अरू पनि खेल्न सक्छ भन्ने उनीहरूलाई डर भयो। जस्तो चिनियाहरू पनि खेल्छन्, रसियनहरू पनि खेल्छन् त्यो ब्यानरभित्र, भनेपछि त्यो पनि उनीहरूलाई खतरा भएर उनीहरूले पपेट ल्याए तृणमूल काङ्ग्रेस। अब अहिले त तृणमूल काङ्ग्रेस त त्यो अवस्थामा त रहेन नि त, अब त खतरा भयो, बिजेपीलाई पनि खतरा भयो नि त अहिले त, होइन। आजको मितिमा आउँदा त तृणमूल कङ्ग्रेस त के भन्दा बिजेपीलाई खतरा भयो, होइन। हिजोको अवस्था र अहिलेको अवस्था त फरक हो। भनिसकेपछि यो पश्चिम बङ्गालमा निर्वाचन केन्द्रित छ, निर्वाचन केन्द्रित छ र यस्तो प्रोपागन्डा इन्डियनहरू अर्थात् आरएसएस विङहरूले चलाउँछ। जस्तो योभन्दा अगाडि बिहारमा तपाईँको चाहिँ निर्वाचन थियो, बिहारको निर्वाचन पूर्व एउटा गलत प्रोपागन्डा चलाए, मोदीको हत्या सिआइएले गर्दै थियो चीनमा हुँदै गरेको एससिओ सम्मेलनभन्दा पूर्व। त्यो थाहा पाइसकेपछि पुटिनले 45 मिनट गाडीमा राखेर मोदीलाई उहाँले 1 to 1 वार्तालापसहित पुटिनले र चिनिया राष्ट्रपति सीले यसरी बचाएको भनेर त्यो आरएसएसको मुखपत्र मार्फत फैलाइयो। त्यो त पछि पुटिनको भारत भ्रमण जो भयो, उहाँले जो त्यहाँको आज तकलाई जो अन्तर्वार्ता दिनुभयो, करिब मलाई लाग्छ त्यो 1 घन्टा 25 मिनटको अन्तर्वार्ता चाहिँ एकदम इन्ट्रेस्टिङ छ। त्यो अन्तर्वार्ता हेर्नु होला तपाईँहरूले, त्यो उनीहरूले हिन्दीमा पनि अनुवाद गरेर सम्प्रेषण गरेका छन्। त्यो कुरालाई त उहाँले चाहिँ के भन्दा त्यो गलत रहेको कुरा त पुटिनबाटै आयो नि त। भनेपछि आरएसएसको साइबर स्यालहरूले कस्तो प्रोपागन्डा गर्छन् भन्ने कुरा त्यहीँबाट हेर्नुहोस्, होइन, उनीहरू कस्तो प्रोपागन्डिस्ट छन्। त्यो के रहेछ भने बिहारको चुनावलाई केन्द्रित गरेर गरिएको रहेछ, होइन, बिहारमा चुनाव जित्नका निमित्त, होइन। त्यसैले अहिले यहाँ जो प्रोपागन्डा उनीहरूले गरेका छन् नि, यो अब राजा भेट आदि इत्यादि होला, अब त्यो भेटघाट पनि तपाईँको के भन्दा त्यसलाई राजनीतिक भेटघाटलाई अस्वाभाविक लिनु नै हुँदैन, होइन। मैले नै यहाँ काठमाडौँमा आउँदाखेरि तपाईँको चाहिँ भगत सिंह कोश्यारीदेखि लिएर दिनेश उपाध्यायहरूलाई भेटेको छु। त्यो किन भन्दा उनीहरू होइन मेरो लेभलको त ले त बिजेपीको उपाध्यक्ष लेभलकोलाई भेटेको छ भनेपछि राजनीतिक रूपमा भेटघाट त अस्वाभाविक होइन नि त, होइन। तर उनीहरूको नीति भनेको के भन्दाखेरि म उनीहरूसँग 4-5 पटक बसेर भेटघाट गर्दाखेरि उनीहरूको नेपाल सम्बन्धी नीति भनेको उनीहरू तपाईँको के भन्दा त्यो वास्तविक जगमा जानै चाहँदैन। उनीहरूको एन्टी चाइनिज फोबिया छ र एन्टी कम्युनिस्ट फोबिया छ, त्योभन्दा माथि नै छैन। त्यो राजनीतिक मान्छे त त्यही हो नि त, त्यही दिनेश उपाध्याय, भगत सिंह कोश्यारी, विजय जोली, विजय चौथाइवाले यहाँ नेपालमा जो आउँछन् नि होइन, त्यही हो। आखिर त्यो जस्तो भगत सिंह कोश्यारी त उपाध्यक्ष समेत भइसकेको मान्छे, राजनीतिक लेभल त त्यही हो, अरू नेताको पनि त्यही हो नि त लेभल त होइन। उनीहरू त्यो तपाईँको त जगको कुरा गर्दा उनीहरू सतही कुरा मात्रै गर्छन् र त्यो ठ्याक्कै तपाईँको उनीहरू के भन्छ प्रोपागान्डिस्ट मोडालिटीमा नेपालमा खेल्न खोज्छन्। त्यसैले उनीहरू यो उनीहरूको हिन्दू के हो भन्दाखेरि नारा मात्रै हो क्या, एजेन्डा होइन। जस्तो चिनियाहरूको कन्फ्युसियस ताओ नारा मात्रै होइन, एजेन्डा हो होइन। जस्तो रसियनहरूको स्लाभ सभ्यता उनीहरूको नारा होइन, उनीहरूको एजेन्डा हो। तर इन्डियन यो अहिलेको जो बिजेपी या आरएसएसहरूको छ हिन्दुत्व, उनीहरूको त हिन्दुत्व एजेन्डा होइन, नारा हो। त्यसैले नारा र एजेन्डा फरक हो क्या होइन। जस्तो यहाँ एउटा यो राजावादी आवरणको तत्त्व छ नि, त्यो तपाईँ यो राप्रपा भन्नुहोस् अथवा राप्रपा नेपाल भन्नुहोस् अथवा यो खालका विङहरू, उनीहरूको पृथ्वीपथ हिमवत खण्डको सभ्यता एजेन्डा होइन, नारा मात्रै हो होइन। किन उनीहरूको एजेन्डा त उदारवाद हो, उदारवाद र पृथ्वीपथ सँगसँगै जान सक्दैन कि विपरीत हो एजेन्डागत रूपमा होइन। त्यसैले अब तपाईँको के भन्दा भारतमा हिन्दुत्व र वेस्टर्न त सँगसँगै जान सक्दैन नि, त्यो त विपरीत हो। तर आरएसएस कहाँ छ भन्दा वेस्टर्नसँग छ। तर अब अहिले पश्चिम बङ्गालले सङ्कट कहाँनिर पार्यो भन्दाखेरि हिजोको उनीहरूको जो शक्ति सन्तुलन थियो त्यो अहिले भत्कियो होइन, त्यो भत्कियो। अब हिजोको पाकिस्तानको रूपमा अहिले बङ्गलादेश रह्यो इन्डियाको लागि होइन। जस्तो इन्डियनलाई पाकिस्तानको फोबिया 1947 को कारण छ। अब युद्ध त भयो, 1971मा भयो, धेरै पटक पाकिस्तानसँग युद्ध भयो, चिनसँग पनि 1962को युद्ध भयो होइन, भारत अब चिन युद्ध भयो नेहरूको समयमा, अब इन्दिराको समयमा पाकिस्तानसँग पटक पटक युद्ध भए। त्यो पुरानो उनीहरूको कन्फ्रन्टेसनको ह्याङ छ। तर अब अहिलेको इन्डियनहरूको समस्या भनेको बङ्गलादेश हो होइन। त्यसकारण अब जो ग्रेटर तपाईँको बङ्गलादेशको उनीहरूले एजेन्डा ल्याए, अब त्यो ग्रेटर बङ्गलादेशको एजेन्डा भनेको पश्चिम बङ्गाल निशाना हो होइन। भनेपछि नेपालको पूर्व पनि कहाँ जोडिएको छ भन्दा त्यहीँ जोडिएको छ। त्यसैले हर्क साम्पाङहरू तयार गरियो पूर्वमा जस्तो। र त्यो विष त फेरि जसरी पश्चिम बङ्गालमा त्यो विष स्वयं हिजो आरएसएसले रोप्यो, किनभने ममता बनर्जी स्थापित गर्ने पनि आरएसएस हो है, यो चाहिँ भ्रममा चाहिँ नपर्नु होला होइन। ममता बनर्जी स्थापित गर्ने भूमिकामा पनि आरएसएस जोइन्ट छ। त्यस्तै विगतमा माओवादी सीमापार आतङ्कवाद भारतले चलाएर जर्ज फर्नान्डिजका हतियारहरू र वाजपेयीका हतियारहरू, सोनिया गान्धीका हतियारहरू, मनमोहन सिंहका हतियारहरू जो नेपालमा चलाइयो, जस्तो माओवादी सीमापार आतङ्कवादले के एजेन्डा भएको, पहिचान, बहुपहिचान होइन। उसले यहाँ जातीय नारा दिएर आयो नि हो होइन। जस्तो कोचिला, मेचिला, तपाईँको जुन के भन्दा अब लिम्बुवान, खम्बुवान होइन, मगरात आदि इत्यादि जो ऊ दिएर आयो, त्यो साम्प्रदायिक जो आत्मनिर्णयको अधिकार सहित भनेर आएको थियो होइन, मधेस सदेश आदि इत्यादि भनेर जो आयो, त्यो एजेन्डा नेपालको लागि मात्र थिएन क्या, भारतले रोपेको विष त्यो त स्वयं इन्डिया पनि विखण्डन गर्ने किसिमले ल्याइएको। जस्तो सीके राउत भारत पनि विखण्डन गर्ने मिसनमा चाहिँ ल्याइएको छ होइन। यो सीके राउत जो तयार गरियो त्यो भारत विखण्डनको लागि पनि तयार गरिएको क्या। जस्तो माओवादी तपाईँको सीमापार आतङ्कवाद पनि त्यही थियो, त्यसलाई कसले मलजल गर्यो त भन्दा इन्डियनहरूले मलजल गर्यो। त्यो विष कसले रोपेको छ? त्यो विष त इन्डियनहरूले नै रोपेको विष हो नि त पूर्वमा होइन। अहिले पूर्वमा जो मङ्गोल नेसनल अर्गनाइजेसन अथवा यो हर्क साम्पाङलाई माटोवादी ब्यानर भनेर ल्याएको छ, अर्को फेरि एउटा अर्को छ एउटा प्रपन्नाचार्य चाहिँ नमान्ने, स्वामी प्रपन्नाचार्यको किराँतकालीन इतिहासलाई चाहिँ नमान्ने, किनभने स्वामी प्रपन्नाचार्यको किराँतकालीन इतिहासले त नेपाल पुनः एकीकरणलाई जोडेको छ। द्रव्यशाहदेखि पृथ्वीनारायण नेपाल हिमवत खण्डको पछिल्लो जो सभ्यतागत पृथ्वीनारायण शाहले गरेको पुनः एकीकरण हो यो, किन नेपाल भूगोलको मात्रै एकीकरण होइन कि यो सभ्यताको पनि एकीकरण हो। जस्तो रुस स्लाभ सभ्यताको एकीकरण हो, चीन ताओ या कन्फ्युसियस सभ्यताको एकीकरण हो, नेपाल हिमवत खण्डको गोरखनाथ देवी र तन्त्र परम्परा यो सभ्यता र संस्कृतिको एकीकरण पनि हो होइन।
होला त्यो भूगोलको रूपमा जस्तो मानसरोवर अहिले चिनमा होला, जस्तो काश्मीर अहिले भारत र पाकिस्तानमा छ, किनभने हिमवत खण्डभित्र काश्मीर पनि पर्छ होइन। अब जस्तो मानसरोवर पनि हिमवत खण्डभित्र पर्छ। अब यतातिर जानुहुन्छ भने केदारनाथ, बद्रीनाथ, अब विश्वनाथ जो छ त्यो पनि हिमवत खण्डभित्र पर्छ, त्यो अहिले भारतीय सीमाको रूपमा भारत इन्डियामा छ होइन। जस्तो विश्वनाथ, केदारनाथ, बद्रीनाथ त अहिले त्यो के भन्दा इन्डियामा पर्छ होइन। अब मानसरोवर अहिले चाहिँ के भन्दा चिनको तिब्बतमा पर्छ। यता काश्मीर अहिले केही भाग पाकिस्तानमा छ, केही भाग तपाईँको चाहिँ भारतमा छ भनिसकेपछि तर सभ्यताको दृष्टिकोणले नेपालले त्यसको पनि प्रतिनिधित्व गर्छ क्या। त्यो भूमि तपाईँको त्यो के हुन्छ भन्दा भूगोल र सभ्यता फरक हो। त्यसले नेपाल एकीकरण तपाईँको के हो भन्दाखेरि त्यो सभ्यताको दृष्टिकोणले पनि हो होइन। त्यसले यहाँको त अब जस्तो एकजना मित्रले आज लेखेको मैले हेरेँ, उहाँ नेपालको के भन्दा एकदम टप लेभलको बुद्धिजीवी हो, जस्तो हाम्रो मदन रेग्मीजी, उहाँले जो लेख्नु भएको छ त्यो गोरखनाथ सम्बन्धमा नितान्त गलत छ। किनभने उहाँलाई जस्तो अब हाम्रो मदन रेग्मीजी, सौरभजीहरू, युवराज सङ्ग्रौलाजीहरूलाई यो अब उहाँहरूले पश्चिमा कोणबाट अध्ययन गर्नुभयो होला होइन। अब जस्तो युवराज सङ्ग्रौलाजी पनि कानुनमा अन्तर्राष्ट्रिय विषयको ज्ञाता नै हो, उहाँले अब चिनका विश्वविद्यालयमा पनि पढाउनुहुन्छ, अन्यत्र पनि पढाउनुहुन्छ। जस्तो अब मदनजी पनि अब अध्ययनशील मान्छे हो, सौरभजीहरू पनि अध्ययनशील मान्छे हो, तर उहाँले नेपाल एकीकरणको त्यो सभ्यतागत एकीकरण हो भन्ने कुरालाई उहाँले अहिलेसम्म पक्राउनु पनि सक्नुभएको छैन, बुझ्नु भएको पनि छैन। अनि यो के भन्दा यो हार्वर्डको युनिभर्सिटी पढेर, क्याम्ब्रिजको युनिभर्सिटी पढेर अथवा जवाहरलाल नेहरू युनिभर्सिटी पढेर त्यो डक्टरेट राखेर अथवा अङ्ग्रेजी धेरै जान्ने भएर चाहिँ बुझिने कुरा होइन क्या। त्यसैले नेपालको जस्तो उहाँले लेख्नुभयो, जस्तो यो आरएसएससँग जोडेर लेख्नु, आरएसएसको गठन भएको त कति वर्ष भयो, जम्मा 100 वर्ष त भएको छ। नेपाल पुनः एकीकरण पृथ्वीनारायण शाहले गरेको त अहिले तपाईँले चाहिँ हेर्ने हो भने त होइन 260 वर्ष पूर्व नेपाल पुनः एकीकरणको प्रारम्भ भयो। दरबे शाहबाट हेर्ने हो भने त तपाईँको 400 450 वर्ष पहिला हुन्छ होइन। भनेपछि गोरखनाथ परम्परा त त्यति बेलादेखि हुन्छ। नेपाली सेना पृथ्वीनारायण शाहले स्थापित गरेको नेपाली सेनाको धुनै जय जय काली जय जय गोरख छ। शिवरात्रिको दिन उहाँले यो सेनाको स्थापना गर्नुभएको छ। आदिनाथ भगवान शिवको होइन जो एउटा हामीले अवतरण दिनको रूपमा शिवरात्रि मान्ने गर्छौँ, शिवरात्रिको दिन यो सेना गठन भएको होइन। आरएसएस गठन भएको त 100 वर्ष भयो, यो 2025मा 100 वर्ष भएर उसले एक शताब्दी वर्षगाँठ मनायो भनेपछि नेपालको तपाईँको त्यो हिमवत खण्डीय गोरखनाथ तपाईँको देवी र तन्त्र परम्परा त 500 वर्ष पूर्व दरबे शाहबाट सुरु छ होइन। भनेपछि उहाँले कहाँ जोड्नु भएको छ अहिले 100 वर्ष तपाईँको चाहिँ को तपाईँको चाहिँ आरएसएससँग लगेर जोडेर भनेपछि उहाँले रिडिङ के गर्नुभएको छ भनेपछि उहाँले हिमवत खण्ड पनि पढ्नु भएको छैन, स्कन्द पुराण पनि पढ्नु भएको छैन। त्यहाँबाट हेर्नु पर्यो उहाँले नेपाल एकीकरणै पढ्नु भएको छैन। धेरै लामै हेर्नु पर्दैन। नेपाली सेनाको डमरू र त्रिशूल चिन्ह तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ र जय जय काली जय जय गोरख त्यो दुईटा मात्र रिसर्च गर्नुहोस् त तपाईँ त्यहाँ पुग्नुहुन्छ क्या। त्यसले यो हो होइन। त्यसले जस्तो अहिलेको चिकन नेक समस्या जो आयो बङ्गलादेशसँग जोडिएको, त्यो अब कहाँनिर आयो भन्दा पश्चिम बङ्गाल तपाईँको जुन के भन्दा विघटनसँग पनि जोडिएर आयो। अब किनभने अब स्थापित गर्यो तृणमूल कङ्ग्रेसलाई आरएसएसले होइन, वेस्टर्नहरूले, किनभने त्यहाँनिर जस्तो मार्क्सवादी कम्युनिस्ट पार्टीलाई विस्थापित गर्ने क्रममा उनीहरूलाई चाहिँ एकै ठाउँ ल्याइदिए उनीहरूले होइन। तर अब अहिले समस्या कहाँनिर भयो भन्दा अब अहिले तृणमूल कङ्ग्रेस चाहिँ समस्या भयो, किनभने अब तृणमूल काङ्ग्रेसलाई अब तपाईँको के भन्दा पश्चिमाहरूले बङ्गलादेश मिसनसँग जोडिदिन सक्छन्। भनेपछि यो अब हुन लागेको यो चुनावको निशाना टार्गेट त्यो हो अहिलेको पश्चिम बङ्गालको जमघट अथवा आरएसएस मोदीहरूको जमघट त्यो हो। सम्भवतः राजा ज्ञानेन्द्र शाहले के सन्देश त्यो जमघटमा दिन खोज्नुभएको हो भने त्यो इन्डियनलाई दिन खोजेको, किनभने नेपालको सबै समस्या त इन्डियनहरू नै हो नि। यहाँको सीमापार आतङ्कवाद त इन्डियनले चलाएको छ। आज पनि रोहिङ्गा नेपाल भित्र्याउने काम त इन्डिया मार्फतै आएको छ नि होइन। आज पनि रले आरपी सिंह जस्ता मान्छे राजावादी ब्यानरमा यहाँ तपाईँको के भन्दा यहाँ प्रपगण्डाको लागि चाहिँ तपाईँको चाहिँ उभ्याएको छ, होइन। मैले अघि नै भने जो दलाई लामा मिसनको उसँग चाहिँ त्यो अब मैले त्यो एकजना सिंह, मैले यो नाम तपाईँको चाहिँ के भन्दा पुरै चाहिँ लिइनँ, सम्भवतः उहाँ अहिले राजाको या युवराज धिराजको सचिव भनेर हुनुहुन्छ। भनेपछि त्यो भूमिका ठ्याक्कै प्रबन्धजङ बहादुर सिंहको छ, होइन। भूमिका चाहिँ ठ्याक्कै प्रबन्धजङ बहादुर सिंहको भूमिकामा उनी रहेछन् भन्ने कुरा यहाँनिर देखिन्छ। किनभने प्रबन्ध बहादुर सिंहको पनि श्रीमती त के भन्दा टिबेटनसँग जोडिएको भनेपछि त्यही कनेक्सन अहिले तपाईँको चाहिँ नि जो सचिव बनाएर त्यहाँ राखियो त्यही कनेक्सन मार्फत राखियो र राजा र युवराजलाई विवादमा ल्याउने र विशेषतः नेपालको भूराजनीतिक शक्ति सन्तुलनमा के भन्दा पश्चिमी मिसन अन्तर्गत उनीहरूले विवादास्पद गराइदिने त्यो काम यो पछिल्लो जो एउटा तस्बिर सम्प्रेषण भएको छ त्यो त्यही नै हो, त्यो त्यही नै हो। हामीले एकदम मसिनो गरी हेरेका छौँ। यस खालका पात्रहरूले हेक्का राख्नु तपाईँहरू होला, तपाईँहरूले राजाको वरिपरि सचिव भएर हिँड्नुभयो होला, मुख देखाउनु नहुने हुनेछ तपाईँको अवस्था, होइन। किनभने हामीले पनि धेरै लामो समय हेरिरहेछौँ है। हाम्रो लडाइँ भनेको एकीकरणको लडाइँ, एकीकरणको लिगेसीको लडाइँ, त्यहाँ पात्र को छ भन्ने कुराको चाहिँ ऊ होइन, पृथ्वी पत्र वैदिक समाजवादी जगको लडाइँ हो र हाम्रो लडाइँ निर्मम छ, होइन। हामीले राजाको वरिपरि राजाको कुन ड्राइभर हो, राजाको कुन सचिव हो, होइन, राजाका ऋण नतिर्ने कुन ज्वाइँ हुन्, सबै राजा मानेको होइन, एकीकरणको लिगेसी हो र त्यो एकीकरणको पृथ्वी पथको जगलाई दुरुपयोग गर्न खोज्नेहरू त्यो जोसुकै होस् हाम्रो निशानामा हुन्छ। त्यसरी यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो र दलाई लामा नेपाल एकीकरण विरोधी हो। दलाई लामाको कारण चीनसँग नेपाल 3 पटक युद्ध गर्नु परेको छ। तर श्यामर्पा लामा नेपाल एकीकरण पक्षधर हुन् र पञ्चन लामालाई पनि हामीले नेपाल एकीकरणको उसँग जोड्न सक्छौँ, तर दलाई लामा नेपाल एकीकरण विरोधी हो, होइन। यसकारण एकीकरणको जगबाटको लडाइँ हो, यसरी बुझ्नुपर्छ। र पश्चिम बङ्गालको अहिलेको यो सन्दर्भलाई यो रूपबाट बोल्नु र त्यसैले यहाँ यो जो आरएसएसका साइबर स्यालहरूले जुन किसिमको प्रपगण्डा गरेका छन्, यो प्रपगण्डाको कुनै औचित्य छैन र औचित्यहीन प्रपगण्डा हो। धन्यवाद।